To another episode of Nepali Lifestyle with me, your boy Girish. र यो भ्लगमा चाहिँ म आफ्नो लिभिङ रुमलाई पिम्प गर्दैछु। I'm trying to make my living room अलिकति लाइफ नभएको बोरिङ वाललाई अलिकति लाइफ दिन खोज्दैछु। Thanks to Bhitte Kala. Let's go pimp my wall. Let's go to my house. Let's roll. दामी भित्तेकला गाइस, भित्तेकला दामी दामी, घर घरमा आर्टहरू। अब भित्तेकला इन the house. केटा लाज मान्यो भने अप्ठ्यारो मान्यो भने केटा आइपुगेको छ। माउन्ट एभरेस्ट है यहाँ ढल्केको देखिन्छ होइन। यो कुन हिमाल हो? ए माउन्ट एभरेस्टकै छेउछाउ हो,
यो त्यही एभरेस्ट।
यो चाहिँ आमा दमलौ।
जस्तो यो चाहिँ आमा दौडौँ।
आमा दमलो होइन। This is the Ama Dablam guys. अनि so the famous what Nepal is famous for trekking, hiking होइन, नेपाली लाइफस्टाइल। यहाँ Buddha was born in Nepal, you know what I'm saying, represent. अनि you can do a lot of good stuff guys, हुन्छ नि। यस्तो यस्तो झर्ना, नेचुरल ब्युटी नेपालको। I needed हुन्छ नि अलिकति ब्याकग्राउन्ड जहाँ मैले युट्युबमा कहिले काहीँ बोल्दा पनि अलिकति राम्रो देखियोस् भनेर। Plus my living room was kind of getting boring. र हाम्रो फ्यामिलीमा सबैजना कलरफुल कुराहरू मनपर्छ। जस्तो मेरो ममले मेरो बहिनीको बिहा गर्ने बेलामा गरेको कलर है, यहाँ ब्लू लाउनु भएको छ, त्यहाँ येलो लाउनु भएको छ। अनि मेरो वाइफले पछिबाट यो रेड बर्जरको ला है, अघि टेक्स्चर टाइपको हुन्छ नि। So we love this kind of fancy stuff. So यो चाहिँ अलिकति बोरिङ टाइपको भइरहेको थियो। So I wanted to put some fanciness, अलिकति ब्युटिफाई गर्न, किनभने life is beautiful, you gotta put work on it. So भित्तेकला केटाहरू कहाँ भेट भयो?
सुमन भाइले यो दारी ग्याङमा पोस्ट गराएको थियो। उसको काम चाहिँ एकदम मलाई चाहिँ त्यो उसले जुन फोटोहरू हालेको थियो एकदम मन पराएको थियो। प्लस अब उसले आफ्नो क्याप्सनमा के लेखाएको थियो भन्दाखेरि हामीहरू चाहिँ विदेशमा जानु सट्टा मैले नेपालमा चाहिँ केही गर्न चाहन्छु भन्ने खालको थियो। त्यसले मलाई एकदम टच गर्यो। म पनि त्यही भाइब्समा अघि बढेर मान्छे हो।
सही हो।
तिम्रो आर्ट छ, मेरो म्यानेजमेन्टको अलिकति ल्याएको स्किलहरू छ, त्यसलाई चाहिँ कम्बाइन गरौँ होइन, भित्तेकला भन्ने गरौँ भनेर।
सही हो, टिम वर्क गाइज, यस्तै हो, यस्तै हो गाइज होइन। तपाईँलाई के गर्न मन लाग्छ नि, is lot of things क्या, किनभने नेपाल प्लस अब एकदमै डेभलप भइरहेको स्टेजमा छ। तपाईँहरू अब नयाँ नयाँ कुरा ल्याउने बित्तिकै you gonna be the pioneers of so many stuff. So highly encourage to try new things. यो पनि छलफल.com को नेपाली क्लोदिङ ब्रान्ड हो, मलाई क्या राम्रो लाग्यो है। यहाँ होइन नेपाली ढाका ल्याएर अलिकति नेपालीपन दिएको छ होइन।
ढाकाको हो, exactly.
त्यो Nepali clothing brand, it's good quality. राम्रो बडी भएको मान्छेलाई क्या सुहाउने टाइपको छ, मसल फिट छ होइन। मेरो चाहिँ अलिकति भुँडी चाहिँ लागेको छ अहिले होइन। तर एनिवेज गाइज,
हामीले चाहिँ बिस्तारै अब यसलाई चाहिँ वालमा मात्र सीमित नगरेर हामीले गर्ने कामहरू त छँदैछ, त्यो अलावा पनि हामीले स्कुलहरूमा गएर भर्खर सिक्दै गरेको बच्चाहरू जो चाहिँ अलिकति आर्टमा इन्ट्रेस्टेड हुन्छ उनीहरूलाई चाहिँ हामीले चाहिँ क्लासहरू लिने, भोलिन्टियरली लिने त्यो स्कुल वेबाट। किनभने अहिले अब 70% चाहिँ प्र्याक्टिकल एजुकेसन, 30% चाहिँ थियोरिटिकल एजुकेसन भनेर गभर्मेन्टले रुल पनि बनाइरहेको छ।
ए हो,
प्लास्टिक कलर हो त यो, प्लास्टिक कोटिङ जस्तो बन्छ बाहिर एउटा लेयरमा, त्यही कारणले हामीले यो वास गर्न पनि मिल्छ क्या, त्यस्तो केही समस्या पर्दैन प्लास्टिक भएको भएर।
एकदम राम्रो देख्छ। It looks rich, it looks artistic हुन्छ नि। It's way more than हुन्छ नि त्यो कम्प्युटरबाट प्रिन्ट गरेको वालपेपर भित्तामा टाँसेको हुन्छ नि। This is beyond. अनि के छ त फ्युचर प्लानहरू?
फ्युचर प्लानहरू चाहिँ हाम्रो विभिन्न छ। चाहिँ हामीले चाहिँ हाम्रो उद्देश्य नै नेपालको आर्ट कला संस्कृतिलाई चाहिँ बाहिरसम्म पनि पुर्याउने, जसरी अर्निकोले पहिला हाम्रो धेरै वर्ष अगाडि जसरी प्रमोट गर्नुभएको थियो त्यसै गरी सो त्यसको लागि चाहिँ हामीले विभिन्न प्लानहरू बनाएको छौँ।
सही।
स्कुलहरूमा जाने, कलेजहरूमा इभेन्ट्सदेखि लिएर वर्कसपहरू गर्ने त्यस्ता प्लानहरू छन्।
Thank you Bhitte Kala guys, all the best.
Thank you so much.
Thank you दाइ, Opportunity दिनुभयो यहाँ पेन्ट गर्नको लागि होइन।
सही हो,
धेरै दर्शकहरूले हेर्नुहुन्छ हजुरको भ्लग मार्फत होइन, हामीलाई एकदम खुसी लागेको छ हजुरकोमा पेन्टिङ।
सही हो गाइज। कन्ट्याक्ट गर्नु ल, तपाईँको आफ्नो भित्तामा एकचोटि ट्राई गर्नुहोस् न, बुझ्नुहुन्छ कति प्राइस पर्छ। के त तपाईँलाई रमाइलो लाग्छ कि लाइफ ब्युटिफुल बनाउनुहोस्, पेन्ट गरेर हुन्छ कि के गरेर हुन्छ, कसरी हुन्छ ब्युटिफुल बनाउनुहोस्। राम्रो लुगा लाएर हुन्छ कि राम्रो टोपी लाएर हुन्छ कि यहाँ छलफलको नयाँ टी सर्ट लाएर हुन्छ कि। Alright guys, that is it for the vlog today. Hopefully तपाईँले इन्जोय गर्नुभयो होला, होपफुली तपाईँलाई पनि रमाइलो लाग्यो होला, मेरो लिभिङ रुम रमाइलो देखिरहेको होला, होपफुली तपाईँलाई मन परिरहेको होला। Avinash Ghising is on the side, Bharat Sitaula is on the side, If you new to this, subscribe the channel, like button पनि ठोक्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र केटाहरूको पनि आफ्नो आफ्नो च्यानल छ, भरोसिटोला अविनाश घिसिङको पनि नयाँ च्यानल छ, पुरानो च्यानल पुरा हराएर नयाँ च्यानल बनाएको छ होइन।
Hello, hi, नमस्ते। सब्सक्राइब गर्नुहोस् हाम्रो पनि। ब्लग भयो, अब नयाँ बनाइरहेछ।
मेरो चाहिँ फोटोसँग भन्ने नयाँ गीत पनि अपलोड गरेको छु होइन, एकचोटि हेरेर यो गिरिश ब्रोकै च्यानलमा कमेन्ट गर्दै पनि हुन्छ ल।
होइन, जे होस्, भरोसिटोलाको फोटो सङ भन्ने गीत रिलिज भएको छ गाइस। त्यहाँ चाहिँ अलिसा राई छ है मोडल, ठमेल बजार भन्ने गीतको। So check it out.
Photo त राम्रै हो हेर्दामा नानीको, फोटो त राम्रै हो हेर्दामा नानीको, त्यही फोटो हेर्नाले यो ज्यानलाई हानि भो, त्यही फोटो हेर्नाले यो ज्यानलाई हानि भो।
I'll see you on the next episode. Life is beautiful, guys. Peace गरिदिउँ उताबाट गाइस। तपाईँ घरमा जहाँ हेऱ्यो भने पिस गरिदिनु उताबाट है। लाइफ is beautiful भन्नु सँगसँगै 1 2 3, life is beautiful.
काठमाडौँमा यहाँको भिडभाड नौटङ्कीले पार्छ मलाई झ्याप। काठमाडौँमा हामी।